लोलोपोतो गरेर छलकपट गरेर आइसक्यो यहाँ त फिरंगी। अहिले नेपालमा कसको शासन छ त वर्तमानमा? त्यो फिरंगीको शासन छ, आइसक्यो लोलोपोतो गरेर छलकपट गरेर। श्रीमा पृथ्वीनारायणको उपदेशमा आफ्ना सनातन कुलधर्म नछोड्नु भनेको छ। सबै नेपालीले कुलधर्म छोडिसके, अहिले आफ्नो सनातन कुलधर्म कोही पनि छैन, सबैले छोडेको छ। अहिले नेपाली संस्कृति कचपचिएको छ, नेपाली समाज भाँडिएको छ, नेपाली राष्ट्रियता बिथोलिएको छ र नेपाल राष्ट्र विखण्डनको दिशातिर ढुनमुनिएको छ। यो अवस्थामा जनता जनता बीचको सन्तुलन ल्याउने कसले त? शेरबहादुर देउवाले ल्याउने, केपी ओलीले ल्याउने कि प्रचण्डले ल्याउने कि अरू कुनै महानुभावहरूले ल्याउने, कसले ल्याउने? र तपाईँहरूले भन्नुहोस् त। विखण्डनको दिशातिर धकेलिएको नेपाललाई अखण्डित बनाउने, समन्वय बनाउने, सन्तुलन बनाउने दायित्व राजाको। राजा भन्नाले श्रीमा ज्ञानेन्द्र। यसरी हामीले नेपालमा राजतन्त्रको अपरिहार्यताको पुष्टि गर्न सक्नुपर्छ आफ्नो वक्तव्यमा। न एकातिर आँधी एकातिर झोलुङ्गो होइन। तर योग मध्येको उत्कृष्ट योग राजयोग भने जस्तै प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रभन्दा माथिको शासन पद्धति हो राजतन्त्र। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रभन्दा माथि राजाको नेतृत्वमा सञ्चालित जुन शासन पद्धति हो त्यो हो राजतन्त्र। भने राजा भनेको जनता जनता बीचको सेतु हो। देवराज इन्द्रलाई पनि चोर भनेर पातो फर्काएर बाँध्न सक्ने नेपाली, देवराज इन्द्रलाई पनि दमन गर्न सक्ने महेन्द्र दमन। त्यो कोप शान्तिको लागि तँलाई गोर्खाको भोग तर तेरा सन्तानलाई नेपालको भोग भनेको छ। त्यस कारणले द्रव्य शाहको कृपाबाट, गोर्खालीको कृपाबाट अनि नेपालमा शाह वंशको शासन चलेको हो। गोर्खाली शाह राजाको रहरले होइन, दैवको अनुग्रहबाट, दैवले खटाएको शासन गर्नको लागि। हाम्रा कुराहरू धेरै छन्, बोल्न पर्ने बुझ्न पर्ने कुराहरू धेरै छन्, तर to the point within the time भन्छ नि अङ्ग्रेजले। आजको हाम्रो विवेच्य विषय भनेको नेपालको निर्माणका लागि राजतन्त्र। नेपालको लागि राजतन्त्र अपरिहार्य छ कि छैन, आवश्यक छ कि छैन, यसको औचित्य के हो, बोल्न पर्ने कुरा त्यो हो। नत्र भने हाम्रो कुरो एकातिर आँधी एकातिर झोलुङ्गो हुन्छ। र आज म पृथ्वीपथको बारेमा बोल्दिनँ, किनभने गत साल नै 26 गते यही मञ्चबाट मैले पृथ्वीपथको बारेमा सप्रसङ्ग व्याख्या गरेको छु, साङ्गोपाङ्ग व्याख्या गरेको छु। र आज मेरो मन्तव्य छोटकरीमा नेपालको निर्माणका लागि राजतन्त्र, monarchy in the making of Nepal, त्यसमा केन्द्रित रहन्छु। अब बुझ्न पर्यो राजतन्त्र भने के हो। राजाले चलाउने शासन राजतन्त्र, सबैले बुझेको त्यही हो, त्यो पनि एउटा अर्थ हो। तर योग मध्येको उत्कृष्ट योग राजयोग भने जस्तै प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रभन्दा माथिको शासन पद्धति हो राजतन्त्र। त्यस कारणले राजतन्त्रको अर्थ के हो भन्दाखेरि प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्रभन्दा माथि राजाको नेतृत्वमा सञ्चालित जुन शासन पद्धति हो त्यो हो राजतन्त्र। त्यसो भएपछि अब राजा भनेको के हो? राजा भनेको सामन्ती, अहिलेकोले त्यही भन्छन्। राजा भनेको सामन्ती हो त, विलासी त्यही हो त, के के हो? राजाको अर्थ बुझ्नु पर्यो। अहिले पश्चिमेलीहरूको दृष्टिकोणमा राजा भनेको एउटा स्टेट हेड, एउटा राज्यको प्रमुख हो। तर पूर्वीय दर्शनमा राजा भनेको not only state head, केवल राज्यको प्रमुख मात्रै होइन। उसो भने राजा के हो त पूर्वीय दृष्टिकोणमा? राजा भनेको जनता जनता बीचको सेतु, सेतु भनेको समन्वयको कारक, सन्तुलनको कारक राजा। यो कुरो कसरी सिद्ध हुन्छ तैँले भनेर हुन्छ र भन्लान्। वाल्मीकि रामायणको अध्ययन गर्दाखेरि यो थाहा पाइन्छ। यहाँहरू कतिपयले रामायण सिरियल हेर्नुपर्छ, ग्रन्थ पढ्दाखेरिको तत्त्वसार के हो त्यो बुझ्नुपर्छ। वाल्मीकि रामायणको अन्त्य अन्त्यको सिरियल हेर्नुभयो होला कतिले। वाल्मीकि रामायणमा के उल्लेख छ भने भगवान मर्यादा पुरुषोत्तम श्रीराम चोला परिवर्तन हुने बेला भयो। त्यस बेलामा भगवान रामले आफ्नो राज्य अन्तर्गतका सम्पूर्ण राजा महाराजाहरूलाई बोलाउनु भयो। त्यतिखेर भगवान रामले ती राजा महाराजाहरूलाई कुनै उपदेश दिनु भएन, आज्ञा आदेश दिनु भएन, हात जोडेर बिन्ती गर्नुभएको छ। म राजा राम तपाईँ राजा महाराजाहरूलाई हात जोडेर बिन्ती गर्छु, यो धरातलमा राजाहरू आइरहन्छन् गइरहन्छन्, भनेको राजाहरूको जन्म हुन्छ, राजाहरूको अवसान हुन्छ, त्यो क्रम चलिरहन्छ। त्यही अनुसार म पनि यहाँ आएँ, मेरो जन्म भयो, अब म जाँदैछु, मेरो चोला परिवर्तन हुँदैछ भने राजा भनेको जनता जनता बिचको सेतु हो। त्यसकारण म गए पनि तपाईँ राजा महाराजाहरूले जनताको सेतु भएर यो पृथ्वीलाई पालन गर्नु, धर्मको रक्षा गर्नुहोस्, राष्ट्रलाई समृद्ध गराउनुहोस्, जनतालाई खुसी राख्नु। म राजा राम तपाईँहरूलाई हात जोडेर बिन्ती गर्छु भनेको छ। अनि राजा भनेको त्यो विलासिताको पात्र, त्यो शोषक सामन्ती, not only state हल, त्यो नभइकन जनता जनता बिचको सेतु भनेको समन्वय र सन्तुलनको एउटा आदर्श पात्र। ल भगवान मर्यादा पुरुषोत्तम श्रीरामको त्यो आदर्शबाट अनुप्राणित भएर श्रीपाद बडा महाराजा धीर पृथ्वीनारायण शाहले आफ्नो जीवनको अन्तिम समयमा नुवाकोट पाउ लाग्नुभयो। अनि गुरु पुरोहित, भाइ भारदारहरू, सबै बुढापाकाहरू र आफ्ना दादा सुरत सिंह राणा मगर, पृथ्वीनारायण शाहलाई कसले हुर्काएको रहेछ त? मगरले हुर्काएको छ, सुरत सिंह राणा मगर लेखेको छ त्यहाँ। साँची राखेर आफ्नो जीवनका घतलाग्दा घटनाहरू र त्यो नेपाललाई कसरी समृद्ध बनाउने भन्ने नीति नियमहरूको बारेमा केही कुरा बोल्नु भएको छ। त्यसैलाई आज हामी श्रीपाद पृथ्वीनारायण शाहको दिव्य उपदेश भन्छौँ। पृथ्वीपथ भनेको त्यही हो। तर म पृथ्वीपथको बारेमा धेरै बोल्दिनँ। र एउटा बुँदा श्रीपाद पृथ्वीनारायण शाहको उपदेशमा राजाले विवेक राखिदिए, राजाको विवेक, राजाले विवेक राखिदिए देश देशका सिपाहीहरू आउँछन्, आशा गरेर आउँछन्, त्यसो भए तरबारीय सिपाही हात पर्छ, यिनलाई सधैँ राख्यो भने बैरी त केही इन्द्रको आसन पनि डकाइन्छ भनेको छ। भने पृथ्वीनारायण शाहलाई 2200 2400 नेपाल मण्डल, खम्बुवान, लिम्बुवान, तिब्बत, चीन, भारत होइन, इन्द्रको आसनलाई डगाउन सक्छु भन्ने महत्त्वाकांक्षा थियो। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। हुन पनि मकवानपुरमा मुसलमानलाई पछाड्यो, सिन्धुलीगढीमा अङ्ग्रेजलाई पछाड्यो, इन्द्रको आसन डगाउन सक्छु भन्ने उम्मेद थियो। हुन पनि नेपालका अघिका राजाले, नेपालीहरूले स्वर्गका देवराज इन्द्रलाई दमन गरेका थिए। त्यो कुरो बुझ्नुपर्छ हामीले। स्कन्द पुराण अनुसार हिमवत खण्ड पढ्नुहोस्। अघि नेपाल मण्डलमा बाणासुर नाम गरेका असुर राजा थिए, असुर राज्य हो यो। बाणासुरका एउटा छोरा थिए, तिनको नाम के हो? त्यो असुर कुमार। देवराज इन्द्रसँग द्वन्द्व भयो, देवराज इन्द्रले वज्र प्रहार गरे, त्यो असुर कुमारको नाभिमा लाग्यो। देवराज इन्द्रको वज्र प्रहारले नाभिमा लागेर त खुत्रुकै ढल्न पर्ने, तर खुत्रुको ढलेन। त्यो असुर कुमारको नाभि यति बलियो, यति बलियो, यति बलियो, त्यो वज्रनाभ दैत्य, त्यसको नामै वज्रनाभ दैत्य। त्यो वज्रनाभ दैत्यले स्वर्गका देवराज इन्द्रलाई दमन गरेपछि उनी महेन्द्र दमन कहलाए। स्वर्गका राजा इन्द्र, त्यो वज्रनाभ दैत्य, बाणासुरका छोरा वज्रनाभ दैत्य महेन्द्र दमन, त्यो हो कुरा। अनि स्वर्गमा देवराज इन्द्रले विहार गर्ने वन एउटा बगैँचा र नन्दनवन, त्यो नन्दनवनमा नभएको कुरो केही पनि छैन, तर त्यहाँ पारिजातको फुल रहन्छ। पारिजातको फुल चाहिँ नि नेपाल मण्डलमा रहेछ। अनि नेपाल मण्डलमा पारिजातको फुल चोर्न देवराज इन्द्र मान्छे भएर यहाँ आए। नेपालीले चिने तँलाई चोर भनेर पात फर्काएर दोबाटोमा बाँधेको छ भने देवराज इन्द्रलाई पनि चोर भनेर पातो फर्काएर बाँध्न सक्ने नेपाली, देवराज इन्द्रलाई पनि दमन गर्न सक्ने महेन्द्र दमन। त्यो महेन्द्र दमन कुमार अहिले जेन्जी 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 भनेको छ, त्यो जेन्जी होइन, महेन्द्र दमन। त्यस कारणले monarchy in the making of Nepal, Nepal राष्ट्रको लागि, नेपालको निर्माणको लागि राजतन्त्र इतिहास त्यो। हामीले बुझ्नुपर्ने कुरा, बुझाउनु पर्ने कुरा त्यो हो।
महाभारतको युद्ध भयो, प्रथम किराँती राजा यलम्बर the great Kurukshetra गए, भगवान कृष्णसँग भेट भयो, के गर्न आइस? लडाइँ हेर्न आएको। कसलाई सहयोग गर्छस्? जसले हार्छ उसलाई सहयोग गर्छु भन्छ। भगवान कृष्ण जगतको मूलाधार, सम्पूर्ण संरचना गर्ने भगवान कृष्ण हच्कनुभयो। ओहो, उहाँ त चाहिँ पाण्डवले जित्ने, कौरवले हार्ने। यो यलम्बर नेपालको किराँतले कौरव के अरे पाण्डव पक्षलाई होइन, उता युधिष्ठिर पक्षलाई सहयोग गर्ने हो भनेदेखि त पाण्डवले जित्न सक्दैन। हच्क्यो। किन हच्क्यो त? पाशुपत अस्त्र त किराँतसँग थियो। महाभारतको वनपर्वमा काम्यक वनको भृगतुङ्ग पर्वत जहाँबाट हिमालयको दृश्य स्पष्टसँग देखिन्छ, त्यो किराँतेश्वरले अर्जुनलाई पाशुपत अस्त्र दिएको छ। काम्यक वनको भृगुतुङ्ग पर्वत भनेको कहाँ हो त? अलिक पूर्वी नेपालको बराह क्षेत्रदेखि माथिको महाभारत पर्वत श्रृङ्खला जहाँबाट हिमालय देखिन्छ। त्यसरी तर्स्यो, किनभने किराँतसँग थियो पाशुपत अस्त्र। अनि भगवान् कृष्णले त महाभारतको लडाइँ हेर्न आएको होइन, त ल हेर भनेर छलेर च्याट्टै टाउको काटेर रुखमा झुन्ड्याइदियो, ल हेर भने। महाभारतको चाहिँ युद्ध सिद्धिएपछि यलम्बरको शरीर कुरुक्षेत्रको मैदानमा पछारियो, टाउको नेपालमा आयो इन्द्रचोक। कुनै बेला बागमती र विष्णुमतीको सङ्गम इन्द्रचोक, अनि त्यहाँ आएर पछारिएपछि ओहो हाम्रो राजा, अहिलेकाले त राजाको टाउको भगुन्टो खेल्थ्यो होला, हाम्रो राजा भनेर थापना गरेर राखे किराँतहरूले। आकाश भैरव इन्द्रचोकको यलम्बरको टाउको। कस्तो राष्ट्रवादी होला अहिलेका राष्ट्र बेच्नेहरू, राज्य बेच्नेहरू, यो कुरो बुझ्नु। त्याग त्यो हो monarchy in the making of Nepal. त्यसपछि किराँतलाई जितेर लिच्छवीहरूले यहाँ राज गरे। ती वैशालीका लिच्छवीहरू गणतन्त्रवादी थिए, आर्य मर्यादालाई राम्रोसँग मान्दैनथे ती व्रात्य। तर लिच्छवीहरू नेपालमा आएपछि राजतन्त्रलाई भलिभाँति विकास गरे, आर्य मर्यादालाई भलिभाँति विकास गरे। किनभने ती लिच्छवीहरूले आफ्नो पूर्व संस्कार गणतन्त्र व्यवस्था र व्रात्य व्यवस्थालाई लादेर यहाँ राज गरेको भए यहाँ सफल हुने थिएन। किनभने नेपालीहरूको प्रकृति भनेको मनोवृत्ति राजतन्त्रात्मक थियो, आर्य मर्यादाप्रति उनीहरूको श्रद्धा थियो। र यो आवश्यकता र बाध्यता केवल लिच्छवी कालको मात्रै होइन, आजको नेपालको पनि आवश्यकता र बाध्यता त्यही हो, भोलिको आवश्यकता र बाध्यता पनि त्यही हो। Monarchy in the making of Nepal भनेको त्यो हो। त्यसपछि लिच्छवी कालमा नेपालको सिमाना कति थियो त? समतट डबाक कामरूप नेपाल कर्तिपुरादि प्रत्यन्त नृपति भी। कामरूप भनेको आसाम, कर्तिपुर भनेको कुमाउँ सम्मको विशाल नेपाल। त्यतिखेरको शासन पद्धति के थियो भने सार्वभौम सत्ता सम्पन्न राजा नेपाल मण्डलमा बस्ने, पूर्व पश्चिममा सामन्त शासकहरूले राज्य गर्ने, केन्द्रीय सत्ता कमजोर भयो भने सामन्तहरूले स्वतन्त्र भएर विद्रोह गर्ने। मानदेवको छोरा के अरे मानदेवको पिता धर्मदेवको अकाल मृत्यु भयो, मानदेव छिटो पूर्व पश्चिमका सामन्तहरूले चाहिँ स्वतन्त्र उद्योग गरे। मानदेवले पूर्वका सामन्तलाई पनि तह लाए, पश्चिमका सामन्तलाई पनि तह लाए, नेपालको अखण्डता जोगाए, अखण्डता जोगाए। त्यो जेन्जी होइन, त्यो युवक। अहिले हामी भारतले नमस्कार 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 गर्छौँ, जे गरे पनि वहीँ जिन जानुपर्ने। तर कलियुगमा अश्वमेध यज्ञ गर्ने गुप्त सम्राट समुद्रगुप्तले लिच्छवी दौहित्र भनेको छ। लिच्छवी दौहित्र भनेको नेपालका लिच्छवीको छोरीको छोरा नेपालले मान राखेर मर्यादामा राखेर शासन चलाएको छ। उल्टो बगेको छ अहिले। त्यस कारणले यदि समुद्रलाई कलियुगमा अश्वमेध यज्ञ गर्ने महान सम्राट भनेर भारतले भन्छ भने भारतले नेपाललाई मर्यादा राखेर भारतले शासन चलाउनुपर्छ। र त्यो लिच्छवी दौहित्र भनेको त्यो अभिलेखको त्यो शब्द मेटोस् भारतले। त्यसपछि त्यो विशाल नेपाल लथालिङ्ग भताभुङ्ग भयो, लथालिङ्ग भताभुङ्ग भयो, के थिति नै रहेन यहाँ।
राज्य व्यवस्था यहाँ भएन। पश्चिमतिर सपाद लक्ष खस देश, मिथिलाको कपिलवस्तुको वैभव अन्त्य भइसकेको थियो। सिमरौनगढमा एउटा राज्य थियो, यहाँको चाहिँ नेपाल मण्डलको नेवार राज्य थियो। अनि यहाँका नेपाल मण्डलका नेवारहरू नमिल्ने, आफ्नो प्रतिपक्षलाई दमन गर्न चाहिँ कसैले खसहरूलाई बोलाउने, कसैले डोयहरूलाई बोलाउने सिमरौनगढका। त्यसपछि लथालिङ्ग भताभुतुङ्ग भयो नेपाल मण्डल। अनि भक्तपुरका राजकुमारी देवल देवीको विवाह सिमरौनगढमा भएको थियो। उनी भागेर यहाँ माइतमा शरण लिन आएका थिए। न मधेसबाट आए, न भारतबाट ल्याए, एउटा होनहार युवक ल्याए। उसले थिति बाँधे। राजा भएको हुनाले जयस्थिति मल्ल भने। अहिले मधेसमा मधेस हमारा है, मधेस जल रहा है भन्छ। जयस्थिति मल्लको पालामा थिति बाँधेका पण्डितहरूको मिथिलाका झा पण्डितहरू भाषा वंशावलीमा लेखेको छ कुन कुन झा कुन कुन झा भनेर। भने भारतसँग रोटी बेटीको सम्बन्ध मात्रै होइन, प्रताप मल्लको विवाह त कुचबिहारको रानीसँग भएको थियो। देवल देवी भक्तपुरको राजकुमारीको बिहा सिमरौनगढमा भएको थियो। यहाँले नेपाललाई जोगाउनको लागि, नेपाललाई सुव्यवस्थित गराउनको लागि मैथिली पण्डितहरूले काम गरेको छ। त्यो बेलामा आएका जति पनि मान्छे सबै नेवार भएर बसेका छन् भने त्यो जयस्थिति मल्ल त्यो जेन्जी नेपालको राजकुमारी बिहा गरेर राजल्ल देवी पते, म राजल्ल देवीको श्रीमान हुँ भनेर समुद्रगुप्तले लिच्छवी दौहित्र भनेको जस्तै जयस्थिति मल्लले राजल्ल देवी पते, राजल्ल देवीको पति हुँ भनेर राज्य गरेको छ। यसरी भताभुतुङ्ग लथालिङ्ग भएको समयमा जयस्थिति मल्ल त्यो राजा बनाए। त्यसपछि गोरखनाथको वरदानबाट लमजुङका कान्छा राजकुमार द्रव्यशाह गोर्खाका राजा भए। अनि गोर्खाका चाहिँ शाह किन राजा भए त, अरू किन भएनन्? यहाँ त असुरहरूको राज्य, महिषपाल, गोपाल, किराँत, लिच्छवी, मल्ल, अहिले सबैको अवसान भयो। शाह वंशको शासन कसरी चल्यो? गोरखनाथको कृपाले, त्यो पनि बुझ्नुपर्छ। द्रव्य शाह कान्छा राजकुमार शरीरको भारी बलियो, बुद्धिशुद्धि केही पनि नभएको। अनि उसका आमाले कान्छा त जियाको भारी छ, बुद्धिशुद्धि केही छैन, दरबारमा बसेर के गर्छ, गोठामा बस्न जा। गोठामा बस्न गए। द्रव्य शाह आए भिक्षा माग्न, भिक्षा दिए, म भिक्षा होइन, म चाहिँ खिर भोजन गर्छु। खिर भोजन गरेपछि म गोरखनाथ हुँ, तँलाई गोर्खाको भोग, तेरा सन्तानले नेपालको भोग। शरीर त त्यतिकै बलियो थियो। गोरखनाथले आशीर्वाद दिएपछि ज्ञानको पनि जागरण भयो, तृष्णा पनि जागरण भयो। मेरो जियामा किन गोर्खाको मात्रै, नेपालको भोग पनि मेरो जियामा भए हुँदो भन्छ। गोरखनाथ के भन्छ, तैँले कुनै धर्म कर्म गरेका छैनस्, तँदेखि चारौँ पुस्ताका राजाबाट धर्म कर्म गर्ने गुणी ज्ञानी हुनेछ, त्यसदेखि सातौँ पुस्ता र तँदेखि चाहिँ नि 11औँ पुस्ताका राजाले नेपालको भोग हुनेछ भन्छ। दोहोरो कुरो गर्यो, मैले धर्म कर्म केही पनि गरेका छैन, किन मलाई गोर्खाको भोग, किन मेरा सन्तानलाई नेपालको भोग भन्दा कुनै बेला म नेपाल गएका थिएँ काठमाडौँ, त्यहाँको जनताले मेरो अनादर गर्यो, मलाई कोप भयो, त्यो कोप शान्तिको लागि तँलाई गोर्खाको भोग तर तेरा सन्तानलाई नेपालको भोग भनेको छ। त्यस कारणले द्रव्य शाहको कृपाबाट, गोर्खालीको कृपाबाट अनि नेपालमा शाह वंशको शासन चलेको हो। गोर्खाली शाह राजाको रहरले होइन, दैवको अनुग्रहबाट, दैवले खटाएको शासन गर्नको लागि। त्यही अनुसारले अब पृथ्वीनारायण शाह हुनुभयो। पृथ्वीपदको बारेमा मैले पोहोरै फलाकेँ। त्यसपछि श्रीपाद महेन्द्रको समयमा सम्म नेपालको परिचय थिएन विश्वमा, गोर्खा भनेर चिनिन्थे, नेपाल भने निपोल्स भन्थे, निपोल्स भनेर टापु छ। श्रीपाद महेन्द्रले असंलग्न परराष्ट्र नीतिको सूत्रधार र प्रमुख पात्र नै श्रीपाद महेन्द्र नेपाल चिनाए। एउटा समृद्ध राज्य बनाउन लागि लोकसेवा आयोग चाहियो, सर्वोच्च अदालत चाहियो, नेपाल प्रज्ञा प्रतिष्ठान चाहियो, विकासका पूर्वाधारहरू सबै बनाएपछि श्रीपाद महेन्द्रले। अनि श्रीपाद वीरेन्द्रले नेपाल भूमि विदेशको चलखेल भूमि नहोस् भनेर शान्ति क्षेत्रको प्रस्ताव पास गरिबक्स्यो। सबैले पास गरे, भारतले त्यसलाई समर्थन गरेन, त्यो पनि तितो सत्य हो। पृथ्वीपद श्रीपाद पृथ्वीनारायण शाहको उपदेशमा के भनेको छ? दक्षिणको बादशाह लोलोपोतो गरिकन छल कपट गरिकन एक दिन यहाँ आउनेछ भनेको छ। लोलोपोतो गरेर छल कपट गरेर आइसक्यो यहाँ त फिरङ्गी। अहिले नेपालमा कसको शासन छ त वर्तमानमा? त्यो फिरङ्गीको शासन छ, आइसक्यो लोलोपोतो गरेर छल कपट गरेर। भनेदेखि अब अहिलेको नेपालको अवस्था के छ त? श्रीपाद पृथ्वीनारायणको उपदेशमा आफ्ना सनातन कुलधर्म नछोड्नु भनेको छ। सबै नेपालीले कुलधर्म छोडिसके, अहिले आफ्नो सनातन कुलधर्म कोही पनि छैन, सबैले छोडेको छ। अहिले नेपाली संस्कृति कचपचिएको छ, नेपाली समाज भाँडिएको छ, नेपाली राष्ट्रियता बिथोलिएको छ र नेपाल राष्ट्र विखण्डनको दिशातिर ढुनमुनिएको छ। यो अवस्थामा जनता जनता बीचको सन्तुलन ल्याउने कसले त? शेरबहादुर देउवाले ल्याउने, केपी ओलीले ल्याउने कि प्रचण्डले ल्याउने कि अरू कुनै महानुभावहरूले ल्याउने, कसले ल्याउने? र तपाईँहरूले भन्नुहोस् त। विखण्डनको दिशातिर धकेलिएको नेपाललाई अखण्डित बनाउने, समन्वय बनाउने, सन्तुलन बनाउने दायित्व राजाको। राजा भन्नाले श्रीपाद ज्ञानेन्द्र। यसरी हामीले नेपालमा राजतन्त्रको अपरिहार्यताको पुष्टि गर्न सक्नुपर्छ आफ्नो वक्तव्यमा। एकातिर आँधी एकातिर झोलुङ्गो होइन, सबैले यो मन्तव्य प्रकट गर्नुहोस्। यति यति प्रमाणले, जस्तो चाहिँ अदालतमा चाहिँ न्यायाधीशले मुद्दा चाहिँ यति यति प्रमाणले फलानाले जित्यो। नेपालमा राजतन्त्रको अपरिहार्यताको बारेमा बहस गर्नु तपाईँ महानुभावहरूले आफ्नो कुरा मात्रै यहाँ फलाक्ने होइन, टु the point. त्यस कारणले अबको चाहिँ असहज नेपालको यसको उद्धारको कारक के हो? भगवान मर्यादा पुरुषोत्तम श्री रामलाई हामीले राम मान्ने हो भने, भगवान मान्ने हो भने, रामायणलाई चाहिँ आदर्श पुस्तक मान्ने हो भने, राजा भनेको जनताको सेतु हो। अहिले राष्ट्र विखण्डनमा छ नेपालमा। त्यस कारणले यो विखण्डित समुदायलाई समन्वय गराउने, सन्तुलन, समन्वय मात्रै होइन सन्तुलन गराउने दायित्व राजाको हो। त्यो राजा भनेको श्रीपाद ज्ञानेन्द्र। त्यस कारण श्रीपाद ज्ञानेन्द्रको गद्दी आरोहण आवश्यक छ। किनभने पृथ्वीपदको एउटा टुङ्गो भनेर म बिदा हुन्छु। पृथ्वीपदको उद्देश्य के हो त भने बुढा मरे भाका सरे भनी भन्छन्, तिमीहरू सबै सौ सुनाइ गया, तम्रा सन्तानलाई सुनाउला, तम्रा सन्तानले हामीलाई हाम्रा सन्तानलाई सुनाउन र यो राज्य थामी खान। राजालाई राजकाज गर्नको लागि सतर्क गराउने, सचेत गराउने जिम्मा जनतालाई दिएको छ पृथ्वीपदले। हामीले सतर्क गराउने हो राजालाई। राजा अब देश बचाऊ भन्ने होइन, अब त्यो राजा आफ्नै इच्छाले आउने पनि होइन, प्रारब्धले आउने हो, दैवको कृपाले आउने हो। त्यस कारणले हामी त एउटा पात्र मात्रै हौँ, कोही पात्र होला, कोही सुपात्र होला, कोही कुपात्र होला। राजावादीभित्र पनि कति कुपात्रहरू होलान्, कोही महापात्रहरू होलान्, नियतिले ल्याउने हो। त्यस कारणले अहिलेको अवस्था राजतन्त्र अपरिहार्य। त्यस कारणले श्रीपाद ज्ञानेन्द्रको गद्दी आरोहणमा हामी सबै समाहित हुनुपर्छ र नेपालको निर्माणको लागि राजतन्त्र, monarchy in the making of Nepal भनेको यही हो। र सबैको जय कल्याण होस्।
समाजकाे आवाज.com।